कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। पवित्र शिव महापुराणको कथा अन्तर्गत आजको प्रसङ्गमा हजुरहरूलाई हार्दिक स्वागत छ। आउनुहोस्, हृदयमा गौरी शङ्कर भगवानलाई विराजमान गराएर यो पावन कथालाई श्रवण गरौँ। ॐ तव तत्त्वं न जानामि कीदृशोऽसि महेश्वर यादृशोऽसि महादेव तादृशाय नमो नमः। शौनकादि 88,000 ऋषि मुनीश्वरहरूले तपस्याको महत्त्व र तपस्याको फलको विषयमा जान्न आग्रह गरिसकेपछि तब सुतजीले बताउँदै जानुभयो, जसले वनमा कन्दमूल खाएर तपस्या गर्दछन्, जसले वेदको एउटा ऋचाको अध्ययन गर्दछन्, यी दुवैले पाउने फलमा कुनै अन्तर रहेको हुँदैन। जुन गुरुजनहरूले वेदको अध्ययन गर्दा जति पुण्य आर्जन गर्दछन् त्यसको दोब्बर वेदलाई पढाउँदा आर्जन गर्दछन्। जसरी चन्द्रमा र सूर्यको अभावमा समग्र जगत नै अन्धकारमय हुन्छ, त्यसै गरी पुराणको अभावमा यो समग्र संसार अज्ञान रूपी अन्धकारले ढाकिन्छ। यसकारण सधैँ पुराणको अध्ययन गर्नुपर्दछ। जुन शास्त्रले अज्ञानका कारणले नरकमा परेर सधैँ पीडित हुने लोकलाई ज्ञानका माध्यमद्वारा सचेत गराउँछ, ती पुराणका वक्ता आफ्नो प्रभावका कारणले सधैँ पूजा गर्न योग्य हुन्छन्। जुन मनुष्यले पुराण वाचन गर्ने विद्वानलाई दानका लागि उपयुक्त पात्र सम्झिएर दान गर्दछ, त्यसले परम गतिलाई प्राप्त गर्दछ। सुपात्र जसलाई आवश्यक परेको छ त्यस्ता व्यक्तिलाई जमिन, गाई, रथ, हात्ती र सुन्दर घोडा दान दिँदा प्राप्त हुने पुण्यफलका विषयमा सुन। जसले यी वस्तुहरू दान गर्दछ उसले यस जन्म र परलोकमा पनि आफ्नो इच्छा अनुसारका सबै कुरा प्राप्त गर्छ तथा अश्वमेध यज्ञ गरेको फललाई प्राप्त गर्दछ। जुन मनुष्यले भगवान शिवको कथा सुन्छ त्यो कर्महरूको ज्यादै ठुलो जङ्गल भस्म बनाएर मुक्त हुन्छ। जसले दुई घडी, एक घडी वा एक क्षण मात्र पनि श्रद्धापूर्वक भगवान शिवको कथा सुन्दछ त्यो कहिल्यै सङ्कटमा पर्दैन। विशेष गरेर कलियुगका मनुष्यहरूका लागि पुराण सुन्नुभन्दा ठुलो अर्को कुनै धर्म छैन। उनीहरूलाई त्यसैले मोक्ष र ध्यान रूपी फल प्रदान गर्दछ। शिवपुराण सुन्ने र भगवान शिवका नामको जप गर्नेले आफ्नो अभिलाषा अनुसारको फल पाउनेमा कुनै दुविधा रहेको छैन। कलियुगका मनुष्यले पुराण सुन्दा यज्ञ, दान, तपस्या र तीर्थयात्रा गरेको फललाई प्राप्त गर्दछन्। यसै कारण मनुष्यले प्रत्येक दिन दान गर्नुपर्दछ। त्यो दानले दाताको उद्धार गर्दछ। जसले दातालाई यो संसार सागरबाट पार गरिदिन्छ भने लिनेको उद्धार गरिदिन्छ। यस प्रकारको दान गर्ने मनुष्य सबै पापबाट मुक्त हुन्छन्। तुलादानको धेरै प्रशंसा गरिएको छ। गाई र पृथ्वी दान पनि त्यस्तै शक्तिशाली हुन्छ, तर विद्यादान सबैभन्दा उत्तम हो। कसैलाई ज्ञान दिनु सबैभन्दा ठुलो दान रहेको छ। यसै कारण मनुष्यले सधैँ याचकहरूलाई गाई, छाता, वस्त्र, जुत्ता र अन्नदान दिनुपर्दछ। जुन गुरुजनहरू तथा साधारण याचकहरूलाई सङ्कल्प गरेर दान दिइन्छ त्यो दाता बुद्धिमान हुन्छ। यो संसारमा जे जति प्राप्त गर्न योग्य र प्रिय वस्तु छन् ती आफ्नो घरमा उपलब्ध छन् भने त्यसलाई अविनाशी बनाउने अभिलाषा भएका मनुष्यले दान निरन्तर गर्नुपर्दछ। मान्छेलाई लाग्दछ कि दान गर्नाले द्रव्य धन घट्दछ, तर वास्तवमा त्यो हुँदैन। ब्रह्माण्डमा यस्तो शक्ति रहेको हुन्छ, जसले दान कर्म गर्दै रहन्छ उसका माध्यममा उसले दान गरेका जस्तै वस्तुहरू पनि आइरहेका हुन्छन्। यो तुलादान पनि महत्त्वपूर्ण रहेको छ। तुलादानले दिनमा, रातमा, दुवै सन्ध्याका समयमा, मध्य दिनमा, आधा रातमा, त्यस्तै गरेर भूत, भविष्य र वर्तमान तीनवटै समयमा गरेको पापलाई नष्ट गरिदिन्छ। अब पाताल लोकभन्दा माथि रहेका नरकहरूका विषयमा पनि म बताउँछु। अघिल्लो प्रसङ्गमा जुन नरकको वर्णन थियो त्यही वर्णन यहाँ पनि अघि बढ्दछ, जहाँ गएर पापीहरूले यातना भोग्नु पर्दछ। तिनीहरूको नाम रौरव, सुकर, रोध, ताल, विवसन वा विशसन, महाज्वाल, तप्तकुम्भ, लवण, विलोहित लगायतका धेरै रहेका छन्। तिनीहरूमा दण्ड पाउने मनुष्य पापी मनुष्यहरूका विषयमा सिलसिलाबद्ध रूपमा बताउँछु, ध्यानपूर्वक सुन। जुन मनुष्यले गुरु, देवता र गाईहरूको कल्याण हुने कार्यबाहेक अरू कुनै कार्यका लागि झुटो साक्षी बक्छ वा झुटो बोल्छ, त्यो रौरव नाम भएको नरकमा जान्छ। यसै गरी जसले गर्भमा रहेको शिशुको हत्या गर्दछ, जसले सुन चोरी गर्दछ, जसले गाईलाई थुनेर राख्दछ, जसले आफूलाई विश्वास गर्नेहरूमाथि विश्वासघात गर्दछ, जसले मदिरा पान गर्दछ, जसले चौकामा बसेर पुराण भनिरहेका, ज्ञान बाँडिरहेका गुरुजनको हत्या गर्दछ, त्यस्तै गरेर अर्काको धन खोस्ने कार्य गर्छ, यस्तो काम गर्ने को सङ्गत पनि गर्छ भने त्यो तप्त कुम्भ नाम भएको नरकमा जान्छ। त्यस्तै गरेर गुरु, बहिनी, माता, गाई र पुत्रीको हत्या गर्ने पनि तप्त कुम्भ नाम भएको नरकमै पर्दछ। यस्तै गरेर धेरै ब्याज दिने, कपाल बेच्ने र आफ्नो भक्तलाई परित्याग गर्ने पनि तप्तलोह नाम भएका नरकमा जान्छन्। जुन मनुष्यले गुरुहरूको अपमान गर्दै उनीहरूलाई दुर्वचन प्रयोग गर्छन् तथा जसले वेदको निन्दा गर्दछन्, वेदलाई बेच्दछन् तथा जसले सहवास गर्न नहुने स्त्री पुरुषसँग सहवास गर्दछन्, तिनीहरू सबै लवण नाम भएको नरकमा जान्छन्। चोरी गर्ने विलोहित नाम भएको नरकमा जान्छ तथा सामाजिक मर्यादा नाग्ने मनुष्य पनि यही नरकमा जान्छ। जुन मनुष्यले देवता, गुरु र पितृहरूप्रति द्वेषभाव राख्छ, जसले रत्नमा मिलावट गर्छ, त्यो कृमिभक्ष नाम भएको नरकमा जान्छ। जसले अरूलाई हानि पुर्याउने विचारले अरूलाई हानि गराउने उद्देश्यका यज्ञहरू गर्छ, त्यो कृमिस नाम भएका नरकमा पर्छ। जुन मनुष्यले पितृ, देवता र अतिथिहरूलाई भाग नछुट्याइकन अरूलाई भोकै राखेर आफैले भोजन गर्छ, जसले शस्त्र हतियारहरू बनाउँछ, त्यो लाला भक्ष नाम भएका नरकमा पर्दछ। त्यस्तै गरेर जसले अनावश्यक रूपमा अरूबाट सेवा लिन्छन्, अरूबाट काम गराएर फाइदा लिन्छन्, तिनीहरू पनि पुयवह नाम गरेको नरकमा जान्छन्। खान नहुने कुरा खानेहरू पनि त्यहीँ जान्छन्। जसले सोमरसको व्यापार गर्छ त्यो पनि यही नरकमा जान्छ। जसले यज्ञ र गाउँको विनाश गर्छ त्यो वैतरणी नदीमा पर्दछ। यसरी नै जसले यौवनले ज्यादै उन्मत्त भएर धर्मको मर्यादा बिर्सिन्छ, अपवित्र आचरण गर्छ र छल कपट गरेर आफ्नो जीवन निर्वाह गर्दछ, त्यो कृत्य नाम भएको नरकमा पर्दछ। जसले अनावश्यक रूपमा रुख काट्दछ त्यो असिपत्र वन नाम भएको नरकमा पर्छ। जसले भेडाहरू बेचेर आफ्नो जीवन निर्वाह गर्छ त्यो तथा पशुहरूको हिंसा गर्ने कसाई, भ्रष्टाचारी, ब्राह्मण, क्षत्रिय, वैश्य र काँचो झिँगटी वा इँटा पकाउन आगो बाल्ने बह्नी ज्वाल नाम भएका नरकमा पर्दछन्। जसले व्रतहरू लोप गराएको छ तथा जसले जो आफ्नो आश्रमबाट खसेको छ, यी दुवै सन्दंश नाम भएका नरकमा पर्दछन्। त्यस्तै गरेर जसले ब्रह्मचारी भएर पनि स्वप्नमा विभिन्न प्रकारका नकारात्मक चिन्तनहरू गर्दछ त्यसले पनि स्वभोजन नाम भएका नरकमा पर्दछ। यी तथा अरू पनि अनेकौं नरक छन् जसमा पापीहरूलाई दण्ड दिइन्छ। यी र यसभन्दा पहिले बताइएका पापहरू जस्तै अरू पनि हजारौं पाप कर्म छन् जसका प्रभावले मनुष्यले नरकमा परेर यातना भोग्दछ। जुन मनुष्यले मन, वचन र क्रियाद्वारा आफ्नो वर्ण र आश्रमको विरुद्धको कर्म गर्छन् तिनीहरू नरकमा पर्छन्। ती नरकमा शिर तलतिर पारेर झुन्ड्याएका प्राणीले स्वर्गलोकमा बस्ने देवताहरूलाई देख्छन् भने देवताहरूले तलतिर हेर्दा ती नरकमा झुन्ड्याइएका जीवलाई देख्छन्। ती पापीहरूले नरकको यातना भोगेपछि सिलसिलाबद्ध रूपमा उन्नति गर्दै स्थावर, किरा, जलचर, पक्षी, पशु, मनुष्य, देवता तथा मुमुक्षु हुँदै अन्तमा मोक्ष प्राप्त गर्दछन्। स्वर्ग र नरकमा बराबर जीव रहेका छन्। जुन पापीले आफ्नो पापको प्रायश्चित्त गर्दैन, पाप गरेर पनि त्यो पापप्रति गर्व गर्दछ, त्यो अवश्य पनि नरकमा पर्दछ। यसरी प्रायश्चित्त गर्ने सिलसिलामा मनुले ठुलो पापका लागि ठुलो र सानो पापका लागि सानो प्रायश्चित्त बताएका छन्। ती अशेष कर्महरूका लागि जुन जुन प्रायश्चित्त बताएका छन् तिनीहरू सबैमा भगवान शिवको स्मरण सर्वोत्कृष्ट प्रायश्चित्त हो। जुन मनुष्यले पाप कर्म गरेपछि उसको मनमा पश्चाताप हुन्छ, त्यसका लागि एकमात्र भगवान शिवको स्मरण सर्वोत्तम प्रायश्चित्त हो, किनकि बिहान, साँझ, रात र मध्य दिन समेतमा भगवान शिवको स्मरण गर्ने मनुष्य पापरहित भएर शिवलोकमा जान्छ। भगवान शिवको स्मरण गर्ने मनुष्यका सबै पाप नष्ट हुने भएकाले उसले स्वर्ग वा मोक्षलाई प्राप्त गर्दछ। जसको मन जप, होम र पूजा गर्दा भगवान शिवमा एकाग्र हुन्छ त्यो मुक्त हुन्छ। जुन मनुष्य श्रद्धापूर्वक सधैँ भगवान शिवको स्मरण गर्दछ त्यसका सबै पातक नष्ट हुन्छन्। यसै कारण त्यो कहिल्यै नरकमा पर्दैन। नरक र स्वर्ग पाप र पुण्यका दुईटा नाम हुन्। यिनीहरूमध्ये एउटा दुःखदायक र अर्को सुखदायक हुन्छ। यथार्थमा कुनै पनि पदार्थ दुःखदायक वा सुखदायक छैनन्, किनकि सुख र दुःख मनको विकार मात्र हो। यज्ञ नै परब्रह्म हो भने ज्ञान नै तात्विक बोधको कारण हो। यो समग्र संसार ज्ञानै ज्ञानले भरिएको ज्ञानमय छ। यहाँ त्यो परम विज्ञान बाहेक केही पनि छैन। प्राचीन कालमा पार्वतीले अनेकौं प्रकारका अलौकिक कथा सुनेपछि भगवान शिवलाई प्रणाम गरेर यही कुरा सोधेकी थिइन्। पार्वतीले भनेकी थिइन्, मैले तपाईँको कृपाले सबै कुरा जाने। जुन मन्त्रद्वारा जुन विधिले जसरी तपाईँको पूजा हुन्छ त्यो पनि मैले जाने। अहिले पनि मेरो मनमा कालचक्रका बारे जान्ने जिज्ञासा रहेको छ। यसै कारण अब मलाई मृत्युको लक्षण के हो, आयुको प्रमाण के हो, ती कुराका सम्बन्धमा विस्तारमा बताइदिनुहोस्। तब श्री शिवले भन्नुभयो, यदि अचानक शरीर सबैतिर सेतो वा पहेँलो भयो र माथिबाट केही रातो देखियो भने त्यो मनुष्यको मृत्यु 6 महिनाभित्र हुन्छ भन्ने बुझ्नु पर्दछ। यदि मुख, कान, आँखा र जिब्रो चेष्टारहित भयो, आफ्नो काम गर्न सकेन भने पनि 6 महिनाभित्र मृत्यु हुँदैछ भन्ने बुझ्नु पर्दछ। जसले रुरु मृगको पछि लागेको सिकारीको आवाज चाँडै सुन्छ त्यसको मृत्यु 6 महिनाभित्र हुन्छ भन्ने जान्नु पर्दछ। जुन मनुष्यले सूर्य, चन्द्रमा वा अग्निको सान्निध्यबाट उत्पन्न हुने प्रकाशलाई देख्न सक्दैन त्यो 6 महिनाभन्दा धेरै बाँच्न सक्दैन। जुन मनुष्यको देब्रे हात 6 महिनासम्म नियमित फरफराइरहन्छ त्यसको मृत्यु 1 महिनामा हुन्छ। जुन मनुष्यका सबै अङ्गमा आलस्यपन आउन थाल्छ र तालु सुक्छ त्यो 1 महिनासम्म मात्र जीवित रहन्छ। यसै गरी वात, पित्त र कफका कारणले जसका नाकबाट निरन्तर निरन्तर महिनौसम्म पानी बग्न थाल्दछ त्यो मनुष्यले पनि धेरै ख्याल राख्नु पर्दछ। यदि मुख र घाँटी सुक्न थाल्यो भने 6 महिनामा आयु सकिने बुझ्नु पर्दछ। जसको जिब्रो सुन्निएको सदात्म विकार देखिन थाल्यो भने त्यसको मृत्यु 6 महिनाभित्र हुन्छ। यी सबै कुराहरू बुढेसकाल लागिसकेपछि मात्रै लागू हुन्छन्। यी चिन्हका आधारमा मृत्युलाई चिन्नु पर्दछ। जल, तेल, घिउ र ऐनामा आफ्नो अनुहार नदेख्ने मनुष्यको आयु 6 महिनाभन्दा धेरै हुँदैन। जुन मनुष्यले आफ्नो छाया शिररहित देख्छ वा आफ्नो छाया नै देख्दैन त्यो 1 महिनाभन्दा धेरै जीवित रहँदैन। यहाँसम्म मैले अङ्गहरूमा देखिने मृत्युको लक्षण बताएँ। अब बाहिर देखिने लक्षणहरूका विषयमा बताउँछु, ध्यानपूर्वक सुन। जुन मनुष्यले चन्द्रमाको मण्डल र सूर्यको मण्डल कान्तिविहीन र रातो देख्दछ त्यो मनुष्यको 15 दिन मात्रै आयु रहन्छ। जसले अरुन्धति महायान र चन्द्रमालाई देख्दैन वा ताराहरूलाई देख्न सक्दैन त्यो मनुष्य 1 महिनासम्म जीवित रहन्छ। जुन मनुष्यलाई ग्रहहरूलाई देखे पनि दिशाहरूको ज्ञान हुँदैन त्यसको मृत्यु 6 महिनामा हुने निश्चित हुन्छ। जुन मनुष्यले उतथ्य नाम भएको तारा, ध्रुव तारा वा सूर्यमण्डललाई देख्दैन, रात्रिमा इन्द्रधनुष र दिनको मध्याह्नमा उल्कापात भएको देख्छ तथा गिद्ध र कागले घेरिएको छ भने त्यो मनुष्यको आयु 6 महिनाभन्दा धेरै हुँदैन। जुन मनुष्यले अनायास रूपमा सूर्य र चन्द्रमालाई राहुले ग्रस्त पारेको देख्छ अथवा ग्रहण नलागेको समयमा पनि ग्रहण लागेको अनुभव गर्छ त्यसको मृत्यु पनि 6 महिनामा हुन्छ। यदि अनायास रूपमा निला झिँगाले मनुष्यलाई धेरै समयसम्म घेरेको घेरे गरेर छोड्दै छोडेनन् भने पनि उसको आयु 1 महिना रहन्छ। यदि कुनै मनुष्यको शिरमा गिद्ध, काग वा परेवा बस्यो भने त्यो मनुष्यको पनि मृत्यु नजिक हुन्छ। त्यसैले अवश्य शान्ति कर्म गर्नुपर्दछ। पार्वतीले भनिन्, कालबाट आकाशको विनाश हुन्छ। त्यो भयानक काल धेरै डरलाग्दो छ। त्यो स्वर्गको पनि एक्लो अधिपति हो। तपाईँले त्यसलाई भस्म बनाइदिनु भएको थियो।
तर उसले अनेकौं स्तोत्रद्वारा तपाईको स्तुति गरेकाले तपाई फेरि सन्तुष्ट हुनुभएकाले त्यो काल फेरि आफ्नो रूपमा फर्किएपछि तपाईले उसलाई तिमी सबैतिर घुमे पनि तिमीलाई कसैले देख्ने छैन भन्ने वरदान दिनुभएको थियो। तपाईको कृपा दृष्टि र वर पाएकाले त्यो काल धेरै प्रभावशाली भयो। यसैले त्यो काललाई नष्ट गर्ने कुनै साधन छ कि छैन? यदि छ भने मलाई त्यसका बारेमा बताइदिनुहोस्, किनकि तपाईँ योगीहरूको शिरोमणि र स्वतन्त्र परमात्मा हुनुहुन्छ। तपाईले आफ्नो शरणमा परेकालाई उपकार गर्नुहुन्छ। तब श्री शिवले भन्नुभयो, देवता, दैत्य, यक्ष, राक्षस, नाग र मनुष्य लगायत कसैले पनि कालको विनाश गर्न नसक्ने भए तापनि जुन ध्यानमा एकाग्रतापूर्वक लागेका योगी छन् तिनीहरूले शरीर धारण गरेका भए पनि सजिलै काललाई नष्ट गरिदिन्छन्। यो पाञ्चभौतिक शरीर सधैँ ती भूतहरूका गुणले परिपूर्ण भएर उत्पन्न हुन्छ र तिनीहरूमै समायोजित हुन्छ। अर्थात् माटोबाट बनेको शरीर माटैमा मिल्दछ। आकाशबाट वायु, वायुबाट तेज, तेजबाट जल, जलबाट पृथ्वी उत्पन्न हुन्छ। यी पृथ्वी सहितका भूत सिलसिलाबद्ध रूपमा आफ्ना कारणमा समायोजित हुन्छन्। पृथ्वीका 5, जलका 4, तेजका 3 र वायुका 2 गुण हुन्छन् भने आकाशको एउटा मात्र गुण हुन्छ। यसरी यी पाँचवटा भूतको यथार्थ स्वरूपलाई शरीरको रूपमा लिनुपर्दछ। यसै कारण काललाई पराजित गर्ने चाहना भएका योगीले प्रत्येक दिन आफ्नो कालमा तिनीहरूका अंशरूपी गुणहरूको चिन्तन गर्नुपर्दछ। योगका ज्ञाताले आनन्ददायक आसनमा बसेर प्राणायामका माध्यमद्वारा योगको अभ्यास गर्नुपर्छ। रात्रिमा मनुष्यहरू सुतेपछि बत्ती निभाएर अन्धकारमा योग गर्नुपर्दछ। यसरी योगको अभ्यास गर्दा चोरी औँलाले दुवै कान बन्द गरेर 2 घडीसम्म थिचेर राख्नुपर्छ। त्यस समयमा अग्निबाट अभिप्रेरित भएको शब्द सुनिन्छ। यसका कारणले साँझपछि खाएको अन्न एक क्षणमा पच्छ र सबै रोग र ज्वर लगायतका धेरै उपद्रवहरू तत्कालै नष्ट हुन्छन्। जुन साधकले प्रत्येक दिन यसरी 2 घडीसम्म शब्द ब्रह्मसँग साक्षात्कार गर्छ, उसले मृत्यु र कामलाई पराजित गरेर जगतमा इच्छा अनुसार घुम्दै सबैको ज्ञाता र समभाव सम्पन्न भएर सबै प्रकारको सिद्धिलाई प्राप्त गर्दछ। आकाशमा वर्षाले परिपूर्ण भएको बादल गर्जे जस्तै गरी त्यो शब्द ब्रह्म सुनेको योगी तत्कालै सांसारिक बन्धनबाट मुक्त हुन्छ। त्यसपछि योगीले प्रत्येक दिन चिन्तन गरेको त्यो शब्द सिलसिलाबद्ध रूपमा सानोभन्दा सानो हुँदै जान्छ। यसरी मैले तिमीलाई शब्द ब्रह्मको चिन्तन गर्ने सिलसिला बताइदिएँ। जसरी धान प्राप्त गर्ने अभिलाषा भएको मनुष्यले पराल छाडिदिन्छ, त्यसै गरी मुक्ति प्राप्त गर्ने इच्छा भएको योगीले सबै प्रकारको बन्धनलाई परित्याग गर्दछ। जसले यस प्रकारको शब्द ब्रह्म पाएर पनि अरू वस्तु प्राप्त गर्ने अभिलाषा राख्दछ, त्यसले मुक्काले आकाशलाई हिर्काएर भोक र तिर्खाको कामना गरेको ठहर्छ। यो शब्द ब्रह्म नै सुखदायक मुक्तिको कारक तत्त्व, बाहिर र भित्रको भेदरहित, अविनाशी तथा सबै प्रकारका उपाधिरहित परब्रह्म हो। यसका विषयमा ज्ञान प्राप्त गर्ने मनुष्य मुक्त हुन्छ। जुन मनुष्यले कालको पासोबाट मोहित भएर शब्द ब्रह्मलाई चिन्दैन, त्यो पापी र अविवेकी मनुष्य कालको पासोमा परिरहन्छ। मनुष्यले परब्रह्मलाई प्राप्त नगरेसम्म यो संसारमा जन्म लिइरहन्छ तथा परम तत्त्वको ज्ञान भएपछि ऊ जन्म र मृत्युको बन्धनबाट यथार्थ रूपमा मुक्त हुन्छ। मनुष्यको साधनाको सबैभन्दा ठुला शत्रु निद्रा र आलस्य हुन्। यसै कारण मनुष्यले यी शत्रुलाई पराजित गरेर सजिलो आसनमा बसेर प्रत्येक दिन शब्द ब्रह्मको अभ्यास गर्नुपर्दछ। 100 वर्ष उमेर भएको वृद्ध मनुष्यले आजीवन यसको अभ्यास गर्यो भने उसको शरीर रूपी खाँबोले मृत्युलाई पराजित गरिदिन्छ तथा उसलाई प्राणवायुको शक्ति बढाउने आरोग्य प्राप्त हुन्छ। वृद्ध मनुष्यमा पनि ब्रह्मको अभ्यासबाट लाभ हुने विश्वास रहेको देखिन्छ भने युवा मनुष्यको साधना पूर्ण फलदायी नहुने कुरै रहेको छैन। यो शब्द ब्रह्म ओमकार मन्त्र बीज र अक्षर नभएर अनाहत नाद अर्थात् स्वतस्फूर्त निस्कने शब्द हो। यसको उच्चारण नगरी चिन्तन हुन्छ। यो शब्द ब्रह्म ज्यादै कल्याणदायक भएकाले शुद्ध बुद्धि भएको मनुष्यले एकाग्रतापूर्वक यसको चिन्तन गर्दछन्। यसै कारण शब्द 9 प्रकारको हुने बताइएको छ। म तिनीहरूका विषयमा बताउँछु। ती शब्दहरूलाई नाद सिद्धि भनिन्छ। योगमा बसेका व्यक्तिहरूले ती सिद्धिहरू प्राप्त गर्दै जान्छन्। ती शब्दहरू सिलसिलाबद्ध रूपमा घोष यानकि खलबल, काँस्य यानकि काँसो लगायतको आवाज, शृङ्ग सिंह लगायत, त्यस्तै गरेर घण्टा, वीणा लगायत बाँसुरी, दमाहा, शङ्ख र मेघको गर्जना, यी 9 प्रकारका शब्द परित्याग गरेर तुङ्कारको अभ्यास गर्नुपर्दछ। यसरी सधैँ ध्यान गर्ने योगी पाप र पुण्यमा आसक्त हुँदैन। यसरी योगको अभ्यास गरेर सुन्ने प्रयास गर्दा पनि जब योगीले ती शब्दहरू सुन्दैन र अभ्यास गर्दा गर्दा मृत्युको नजिकमा पुग्दछ, त्यस समयमा पनि उसले दिनरात अभ्यास गरिरहनु पर्दछ। यसो गरेपछि 7 दिनमा त्यो मृत्युलाई पराजित गर्ने शब्द ब्रह्म प्रकट हुन्छ। त्यो शब्द 9 प्रकारको हुन्छ। अब म त्यसका विषयमा यथार्थ रूपमा बताउँछु। यसरी प्रकट हुने सिलसिलामा सबैभन्दा पहिले घोषात्मक नाद प्रकट हुन्छ। त्यो उत्तम नादले सबै रोग नष्ट गरिदिएर मनलाई वशमा गरेर आफूतिर तानिदिन्छ। दोस्रो नाद काँस्य हो, जसले प्राणहरूको गति रोकिदिन्छ तथा त्यसले विष, भूत र ग्रह लगायतलाई बन्धनमा पारिदिनेमा कुनै दुविधा रहेको छैन। त्यस्तै गरेर योगीका लागि तेस्रो नाद शृङ्ग हो, जुन अभिचारसँग सम्बन्धित छ, जसलाई शत्रुको उच्चाटन र मारणमा प्रयोग गर्नुपर्दछ। चारैतर्फबाट त्यसले रक्षा गर्दछ। चौथो नाद घण्टा हो, जसको भगवान शिवले उच्चारण गर्नुहुन्छ। यो नादले सबै देवतालाई आकर्षित गर्छ भने पृथ्वीलोकका मनुष्यहरूको त कुरै भएन। यक्ष र गन्धर्वका कन्याहरूले त्यो नादबाट आकर्षित भएर योगीलाई उसको इच्छा अनुसार महासिद्धि दिन्छन् तथा उसका अन्य अभिलाषाहरू पनि परिपूर्ण गरिदिन्छन्। पाँचौं नाद बाणी हो, पाँचौं नाद वीणा हो, जुन योगीले सधैँ सुनिरहेका हुन्छन्। त्यो वीणा नादबाट टाढा हेर्ने शक्ति प्राप्त हुन्छ। बाँसुरी नादको ध्यान गर्ने योगीलाई सबै तत्त्व प्राप्त हुन्छन् भने दमाहाको चिन्तन गर्ने योगी वृद्धावस्था र मृत्युको डरबाट मुक्त हुन्छ। शङ्खनाद शङ्खको जस्तो आवाजको ध्यान गर्ने योगीलाई आफ्नो इच्छा अनुसारको रूप धारण गर्ने शक्ति प्राप्त हुन्छ। मेघनादको चिन्तन गर्ने योगीले कहिल्यै सङ्कटको सामना गर्नु पर्दैन। जसले प्रत्येक दिन ज्यादै एकाग्रतापूर्वक तुङ्कारको ध्यान गर्दछ त्यसका लागि केही पनि असाध्य छैन। ऊ सबैको ज्ञाता, सबैमा समान भाव राख्ने र इच्छा अनुसारको रूप धारण गरेर सबैतिर घुम्छ तथा कहिल्यै विकारहरूका वशमा पर्दैन। त्यो साक्षात् भगवान शिव हो। यसरी मैले तिमीलाई शब्द ब्रह्मको 9 स्वरूपका विषयमा यथार्थ रूपमा बताइदिएँ। तब पार्वतीले भनिन्, अब मलाई योगीले योगको आकाशरूपी वायुपद प्राप्त गर्ने उपायका विषयमा बताइदिनुहोस्। तब भगवान शिवले भन्नुभयो, यसभन्दा पहिले मैले योगीको कल्याणलाई दृष्टिगत गरेर सबै कुरा बताइदिएँ, जसका आधारमा योगीले काललाई पराजित गरेका थिए। योगीले वायुको रूप धारण गर्ने बारेमा पनि बताइएको छ। यसैले योग शक्तिका आधारमा मृत्यु हुने दिन थाहा पाएपछि एकाग्रतापूर्वक प्राणायाममा लाग्नु पर्दछ। यसो गर्दा 15 दिनसम्म त्यो आएको काललाई पराजित गर्न सकिन्छ। आफ्नो हृदयमा रहेको प्राणवायुले सधैँ अग्निलाई प्रज्वलित बनाइदिन्छ। यसै कारण त्यसलाई अग्निको सहयोगी बताइएको छ। यो बाहिर र भित्र सबैतिर परिपूर्ण र ठुलो रहेको छ। ज्ञान विज्ञान उत्साह समेतको उत्पत्ति वायुबाटै हुन्छ। यसै कारण जसले वायुलाई पराजित गर्न सक्दछ उसले समग्र जगतमा विजय प्राप्त गर्दछ। यसै कारण योगको साधकले वृद्धावस्था र मृत्युलाई पराजित गर्ने अभिप्रायले सधैँ दृढ निश्चयी हुनुपर्छ, किनकि योगमा एकाग्र भएर लागेको योगीले दृढ निश्चयी हुँदै ध्यानमा तत्परतापूर्वक लाग्नु पर्दछ। जसरी लोहारले मुखले ढुङ्ग्री फुकेर यो वायुद्वारा आफ्नो सबै कार्य सिद्ध गर्छ, त्यसै गरी योगीले प्राणायामको अभ्यास गर्नुपर्दछ। यसरी प्राणायाम गर्दाका समयमा जसको ध्यान गरिन्छ उहाँ आफ्नो आराध्य देवता हजारौँ शिर, आँखा, गोडा र हात सम्पन्न हुनुहुन्छ तथा सबै ग्रन्थीहरूलाई ढाकेर तिनीहरूभन्दा 10 अङ्गुल अगाडि रहनु भएको छ। आरम्भमा व्याहृति र अन्तमा शिरो मन्त्रसहित 3 पटक गायत्री जप गरेर वायुलाई रोकिराख्नु पर्दछ। प्राणहरूको यो आयामलाई प्राणायाम भनिन्छ। चन्द्रमा र सूर्य लगायतका ग्रह जहाँ पुगेर फर्किन्छन्, तर प्राणायामका आधारमा ध्यानमा एकाग्र भएका योगी गएपछि आजसम्म फर्किएका छैनन्।
जुन ब्राह्मणले 100 वर्ष तपस्या गरेर कुशको टुप्पोले एक थोपा पानी पिउँदा उसले जुन फल प्राप्त गर्दछ त्यही फल योगीहरूलाई एउटा प्राणायामबाट प्राप्त हुन्छ। जसले बिहानको उषाकालीन समयमा उठेर एकपटक प्राणायाम गर्छ त्यो आफ्ना सबै पाप तत्कालै पखालेर ब्रह्मलोकमा जान्छ। जसले अल्छीपनादेखि रहित भएर एकान्तमा बसेर नियमित प्राणायाम गर्छ त्यो वृद्धावस्था र मृत्युलाई पराजित गरेर वायु जस्तै गतिशील हुँदै आकाशमा घुम्छ। त्यसले सिद्धहरूको स्वरूप, कान्ति, स्मरण शक्ति, पराक्रम र तेज प्राप्त गर्छ। उसको गति वायुको जस्तै हुन्छ तथा उसलाई परम सुख प्राप्त हुन्छ। मैले तिमीलाई योगीले वायुको रूप धारण प्राप्त गर्ने विषयमा बताइदिएँ। अब योगीले तेजबाट सिद्धि प्राप्त गर्ने विषयमा बताउँछु, ध्यानपूर्वक सुन। मनुष्यहरूको कहिले आवत जावत नहुने एकान्त स्थानमा आफूलाई सजिलो हुने आसनमा बसेर चन्द्रमा र सूर्य देब्रे र दाहिने आँखाको कान्तिबाट प्रकाशमय हुने आँखी भौँको बीच भागमा जो अग्निको तेज अव्यक्त रूपले प्रकाशमय हुन्छ त्यसलाई आलस्य रहित योगीले बत्तीविहीन अन्धकारमा चिन्तन गर्दा अवश्य देख्दछ। योगीले आफ्नो हातका औँलाले दुवै आँखा छोप्दा देखिने तारालाई हेर्दै एकाग्र भएर आधा मुहूर्त तिनैको चिन्तन गर्नुपर्दछ। त्यसपछि अन्धकारमा ध्यान गर्दा पनि उसले त्यो ईश्वरीय तेजलाई देख्न सक्दछ। त्यो ज्योति रातो, पहेँलो, कालो तथा इन्द्रधनुषको जस्तै रङ भएको हुन्छ। यसरी आँखी भौँको बीचमा निधारमा रहेका बालसूर्य जस्तै तेजस्वी ती अग्नि देवतालाई देखेपछि योगी आफ्नो इच्छा अनुसारको रूप धारण गर्न सफल हुन्छन् तथा आफ्नो इच्छा अनुसारको शरीर धारण गरेर घुमफिर गर्दछन्। ती योगीले कारण तत्त्वलाई शान्त पारेर त्यसमा पस्ने, अर्काका शरीरमा पस्ने, अणिमा सहितका गुण प्राप्त गर्ने, मनले सबै कुरा देख्ने, धेरै टाढाको कुरा सुन्ने र जान्ने, अदृश्य हुने, धेरै रूप धारण गर्ने तथा आकाशमा घुम्ने समेतका सिद्धिहरू निरन्तरको अभ्यासका प्रभावका माध्यमबाट प्राप्त गर्दछन्। जो अन्धकारभन्दा पर र सूर्य जस्तै तेजस्वी हुनुहुन्छ उहाँ ज्योति स्वरूप परब्रह्म परमात्मालाई म जान्दछु। उहाँलाई जानेपछि मनुष्यले काल वा मृत्युलाई पराजित गर्न सक्दछ। मुक्ति प्राप्त गर्ने त्यो बाहेक अर्को कुनै बाटो छैन। यसरी मैले तिमीलाई तेज तत्त्वको चिन्तन गर्ने उत्तम विधिका विषयमा बताइदिएँ, जसका आधारमा योगीहरूले काललाई पराजित गरेर अमरत्व प्राप्त गर्दछन्। अब म तिमीलाई मनुष्यको मृत्यु नहुने सर्वोत्कृष्ट उपायका विषयमा बताउँछु, ध्यानपूर्वक सुन। त्यसलाई ध्यान गर्ने योगीको चौथो साधना बताइएको छ। योगीले आफ्नो मनलाई बसमा राखेर उचित ठाउँमा आफूलाई सहज हुने आसनमा बस्नु पर्दछ। उसले शरीर अग्लो बनाएर हात जोडेर चुच्चोको जस्तै आकृति भएको मुखले बिस्तारै बिस्तारै वायुको भोजन गर्नुपर्दछ। यसो गर्दा एक क्षणमै तालुभित्र रहेको जीवनदायक जलका थोपा खस्न थाल्दछन्। ती थोपालाई वायुले तानेर सुक्नु पर्दछ। त्यो शीतल जल अमृत स्वरूप छ। जुन योगीले त्यो प्रत्येक दिन पान गर्दछ त्यो कहिले मृत्युको अधीनमा पर्दैन। उसलाई भोक तिर्खा पनि लाग्दैन। उसको शरीर अलौकिक र तेजस्वी हुन्छ। त्यो बलमा हात्ती र वेगमा घोडा जस्तै हुन्छ। उसको दृष्टि गरुडको जस्तै तेजिलो हुन्छ तथा उसले धेरै टाढाको कुरा पनि सुन्छ। उसको कपाल गरुडको जस्तै तेजिलो हुन्छ तथा उसले धेरै टाढाको कुरा पनि सुन्दछ। उसको कपाल कालो र घुम्रिएको हुन्छ भने शरीरको कान्ति गन्धर्व र विद्याधरहरूको जस्तै सुन्दर हुन्छ। त्यो मनुष्य देवताको वर्षका आधारमा 100 वर्ष जीवित रहन्छ तथा आफ्नो बुद्धिका कारणले बृहस्पति जस्तै हुन्छ। उसमा आफ्नो इच्छा अनुसार घुम्ने शक्ति हुन्छ र उसले सधैँ सुखी रहेर आकाशमा घुम्ने शक्ति पाउँछ। अब मृत्युलाई पराजित गर्ने अर्को उपाय बताउँछु, जसलाई देवताहरूले धेरै प्रयास गरेर लुकाएका छन्। योगीले आफ्नो जिब्रोलाई मोडेर तालुमा पुर्याउने प्रयास गर्नुपर्छ। केही समय यसो गरेपछि त्यो सिलसिलाबद्ध रूपमा लामो भएर घाँटीसम्म पुग्दछ। त्यसपछि जब जिब्रोले घाँटी छोएपछि त्यसले शीतल अमृत बगाउन थाल्दछ। जुन योगीले सधैँ त्यो अमृत पिउँदछन् तिनीहरू अमर हुन्छन्। ऋषिहरूले भन्नुभयो, हामीले हजुरबाट भगवान शिवका अनेकौं इतिहास सम्पन्न कथा सुन्यौं, जुन उहाँका अनेकौं अवतारसँग सम्बन्धित छन् तथा जसका आधारमा मनुष्यले भोग र मोक्षलाई प्राप्त गर्छन्। अब हामी उमाको चरित्रका विषयमा सुन्न चाहन्छौँ। जुन परब्रह्म परमात्मा भगवान शिवकी आधा शक्ति छन्, उनै उमाका नामले प्रख्यात छन्। उनै तीनवटै लोक उत्पन्न गराउने पराशक्ति हुन्।
हामीले सुने अनुसार दक्षकी पुत्री सतीदेवी र हिमालयकी पुत्री पार्वती उमाका दुईवटा अवतार हुन्। अब हामीलाई उनको तेस्रो अवतारका बारेमा बताइदिनुहोस्। ज्ञानीहरू पनि उमाको चरित्रका सम्बन्धमा सुन्न लालायित हुन्छन् भने हामी पनि ती उमा देवीका चरित्र सुन्न लालायित भएका छौँ। यसरी शौनकादि 88,000 ऋषि मुनीश्वरहरूले देवी उमाका चरित्र अनि अवतारको महिमालाई सुन्न आग्रह गरिसकेपछि, जिज्ञासा राखिसकेपछि अब सुतजी महाराजले ती उमा देवीको तृतीय अवतारका विषयमा व्याख्या गर्न प्रारम्भ गर्नुभयो। ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हवस् त दर्शक महानुभावहरू, यससँगै आजको श्रृङ्खलालाई हामीले यहीँ विश्राम गरेका छौँ। भोलिका दिनमा यसपछिका शिव महापुराणका विशेष गरेर देवी उमाका अवतारसँग सम्बन्धित सुन्दर प्रसङ्गहरू लिएर उपस्थित हुनेछौँ। गौरी शङ्कर भगवानको परम कृपा हजुर तथा हजुरका परिवारजनमा सदा सर्वदा रहिरहोस्। नमस्कार।